यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. नमस्कार, म अरुणदेव जोशी। अहिले दुई कम्युनिस्ट पार्टीहरूबीच एकताको कुरा छ, तर एकता सोचे अनुरूप समयमै नभएको आम जनअपेक्षा भइरहेको छ। यिनै सन्दर्भमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्ति आएका छौँ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई। माधवजी, स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद।
अहिले सबैभन्दा चर्चाको विषय नै त्यही छ, यो कम्युनिस्ट पार्टीहरूबीच जसरी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुन्छ भन्दै एकता विभिन्न डेटहरू पनि फिक्स गरियो, तर अलिकति पछि धकेलिएको छ। कहाँ पुगेको छ यो अहिले एकता वार्ता?
एकता वार्ता छलफलको क्रममा छ। एकता वार्ता अझै विषयवस्तु टुङ्ग्याउने बिन्दुमा पुगि नसकेको अवस्थामा छ, तर एकता हुन्छ र एकता हुँदैन कि भन्ने आशंका राख्नु जरुरी छैन।
तर यो विभिन्न डेटहरू नै फिक्स गरियो, आज भोलि भन्दा भन्दै होइन, मिति पनि तय गरियो। मिति तय भइसकेपछि मिति सार्ने काम मात्र भएको हो यो भन्ने छ, तयारी नभने मिति तय गरिया हो कि सार्ने काम मात्र भयो? अहिले त पछिल्लो समय त तय गरिएकै छैन।
तय गरिएको छैन। पहिले पनि अफिसियली डेट तय गरेका थिएनौँ, टेन्टेटिभ रूपमा हामीले सोचेका हौँ र अहिले पनि टेन्टेटिभली त केही न केही दिमागमा त पक्कै पनि हुन्छ, तर मिति हामीले तोकिसकेका छैनौँ।
तर फेरि कुरो त सबै मिलिसक्यो भन्ने बेला बेलामा नेताहरूकै जुन चाहिँ अभिव्यक्ति आउँछ, उहाँहरूको भनाइ आउँछ, त्यसले पनि कुरो सबै मिलिसक्यो भन्ने नै बेला बेलामा आइरहेको थियो होइन। अब अहिले रोकिएको चाहिँ कहाँनिर हो, कुन ठाउँमा रोकिएको छ वार्ता चाहिँ?
अब कहाँ रोकिएको छ एक्ज्याक्ट म अहिले भन्न सक्दिनँ, किनभने हिजो दुइटै पार्टीका नेताहरूको बिचमा कुराकानीहरू भएको थियो। कुराकानीमा के के कुराहरू आए, के के कुराहरू मिले, के के मिलेनन्, त्यो मलाई लेटेस्ट कुरा थाहा छैन। तर अनुमान गर्नुपर्ने कुरा के हो भने कि केन्द्रीय कमिटीको जुन सङ्ख्या र सङ्ख्याभन्दा पनि ठुलो कुरो को को दुइटै पक्षबाट रहने हुन्। त्यसै गरी पोलिट ब्युरो र केन्द्र र स्थायी कमिटी या अन्य कुनै पदहरूको के के व्यवस्था गर्ने हो भन्ने विषयमा कुरा मिलिसकेको देखिँदैन।
अब विगतमा जस्तै जनयुद्धको कुरामा, पार्टी चुनाव चिन्हको कुरा राख्ने कुरामा कुरा नमिलेको हो कि भन्ने चाहिँ कुरा भइरहेको थियो। जस्तै पार्टीको मार्गदर्शक सिद्धान्तकै कुरा, तिनीहरू त कुरा मार्गदर्शक सिद्धान्त त पहिल्यै कुरा मिलेर बाहिर पनि आइसकेको हो। चुनाव चिन्ह र जनयुद्धका कुरा पनि मिलिसके भनेर पनि नेताहरूले अभिव्यक्ति दिनुभएकै हो। ती बाहेकका अरू कुराहरू हुन् अहिले,
अब जनयुद्धका कुराहरू या मार्गदर्शक सिद्धान्तको बारेमा कुनै विवाद छैन। त्यो हामीले राजनीतिक दस्तावेजमा जे कुरा लेखेका छौँ त्यसमा नै सहमति हुन्छ भन्ने मलाई लाग्छ।
जसरी यो जनयुद्ध शब्दको कुरामा राख्ने कि नराख्ने, जनयुद्ध त्यसलाई जनयुद्ध भन्ने कि नभन्ने।
होइन, त्यो राख्ने नराख्ने भन्ने विवाद त रहेको छैन, किनभने जनयुद्धको बाटोबाट आएको माओवादी र त्यसबाट माओवादीले प्राप्त गरेको सफलता त्यसलाई चाहिँ अस्वीकार गर्ने काम त गर्न मिलेन। जनयुद्धले पारेको असरको बारेमा, जनयुद्ध नै सञ्चालन गर्नु पर्थ्यो पर्दैन थियो भन्ने बारेमा मुलुकमा अनेक अभिमतहरू हुन सक्लान्, एउटै पार्टीभित्र पनि हुन सक्लान्, एउटै पार्टीभित्र पनि अनेक धारहरू हुन सक्ला। तर जनयुद्धले नेकपा माओवादीलाई या माओवादी केन्द्रलाई जुन हिसाबले राष्ट्रिय राजनीतिमा अघि बढ्नका लागि अवसर प्रदान गर्यो, त्यो कुरालाई त कसले अस्वीकार गर्नु र?
तर जसरी बाहिर आएको थियो एमाले जनयुद्ध शब्दमा चाहिँ शब्द मान्न चाहेन, त्यो शब्दलाई चाहिँ उनीहरूले चाहिँ एउटा त्यो शब्द स्वीकार नगरेको अवस्था आयो भन्ने कुरा, त्यसले गर्दाखेरि चाहिँ पार्टी एकता उहाँले चाहिँ जनयुद्ध राख्नै चाहनुभयो, त्यसले गर्दा पार्टी एकतामा ढिलाइ भएको भन्ने कुरा त्यो होइन।
त्यसमा त्यो शब्द त्यो सत्य होइन, त्यसमा कुनै सत्यता छैन।
यो सूर्य चुनाव चिन्ह र जनयुद्ध शब्दमा बार्गेनिङ गरिएको हो।
सूर्य चिन्हको बारेमा पनि त्यस्तो कुनै बहस र विवादको विषय बनेको थिएन।
सुरुमा त्यो बार्गेनिङ पोइन्ट रहेको हो सूर्य चुनाव चिन्ह राख्ने।
होइन, बार्गेनिङको कुरो पनि जस्तो लाग्दैन मलाई, किन भने यो विषयहरू नै हाम्रो छलफलको विषय बनेको छैन।
तर एक चाहिँ कुरा त आएको थियो नि, जस्तै सूर्यभित्र हँसिया हतौडा राख्ने कि चुनाव चिन्ह भन्ने त्यो छलफल।
सूर्यभित्र हँसिया हथौडा राख्ने भन्ने कुरो पनि आएको छैन। राखियो भने सूर्य चिन्ह कसैले पनि तुरन्त टिपिहाल्छ, टिपिहाल्यो भने के हुन्छ भने हामीलाई घाटा हुन्छ। सजिलो पनि, जनताले राम्रो ढङ्गले बुझ्ने पनि र नेपाली समाजमा सुपाच्य पनि, यस्तो चिन्हलाई त सबैको साझा चिन्हको रूपमा लिनुपर्छ। यस्ता कुराहरूमा विवाद गर्ने होइन, जसले लोकप्रियता बढाउन मद्दत पुर्याउँछ ती सबै कुरालाई ग्रहण गर्नुपर्छ।
अब अहिले चाहिँ हामीले के मान्नु पऱ्यो भने जनयुद्धबाट आएको माओवादी भनेर भन्न चाहिँ एमाले स्वीकार भयो र माओवादी पनि सूर्यलाई चाहिँ चुनाव चिन्ह मान्नलाई चाहिँ माओवादी पनि स्वीकार भयो भनेर हामी बुझ्नु।
होइन, नेकपा एमाले सूर्य चिन्हको कुरा होइन, नेकपा एमाले जनताको बहुदलीय जनवादको मान्यताको आधारमा अगाडि बढेर यो बिन्दुमा आइपुगेको भन्ने कुरा त मान्नु पर्यो नि।
अब
र जनताको बहुदलीय जनवादका मूल मान्यतालाई नेकपा माओवादी केन्द्रले पनि 21औं शताब्दीको जनवादको माध्यमबाट स्वीकार गरेको भन्ने कुरा पनि मान्नु पर्यो।
अहिले त मार्गदर्शक सिद्धान्त अहिलेको लागि चाहिँ मार्क्सवाद लेनिनवाद मात्र मान्ने भन्ने कुरा छ क्यारे, बाँकी जनताको बहुदलीय जनवाद र 21औं शताब्दी जनवादमा बहस गर्दै लैजाने।
अब जुन जुन विषयहरू बहसका विषय बन्ने छन् ती सबै विषयमा छलफल र बहस गर्न हामीले तयार हुनुपर्छ।
अब यो सबै कुरा त मिलिसक्यो जस्तो छ, जुन बाहिर आएका थिए, बाहिर विवाद भनेर आएको थिए, ती सबै कुरा मिलिसक्यो, त अड्केको चाहिँ कहाँनिर छ? त्यो हलो चाहिँ कहाँ अड्केको छ
मैले भने नि त केन्द्रीय कमिटीको गठन गर्नु पर्यो, किन केन्द्रीय कमिटीको गठन नगरेसम्म पार्टीको आधिकारिकता रहँदैन।
भनेपछि नेतृत्व व्यवस्थापनमा हो।
नेतृत्वको नामको चयन गर्नु पर्यो, किनभने तपाईँले दावा त गर्नु पर्यो नि यो नयाँ पार्टी हामी बनाउँदैछौँ, कसले बनाउँदैछौँ भन्ने त भनेपछि महाधिवेशनले गर्ने गर्दछ। तर महाधिवेशन नभएको बेलामा केन्द्रीय कमिटी हुन्छ, अनि केन्द्रीय कमिटी भयो भने तब न नेताहरूको अर्थ रहन्छ। त्यसैले केन्द्रीय कमिटीको बारेमा हामीले अगाडि सार्ने काम गर्नका लागि नाममा तय गर्नु पर्यो। त त्यो छलफलहरू भइरहेको छ।
अब बाहिर एउटा कस्तो पनि आइरहेछ भने केपी ओलीको नेतृत्व पछि पार्टीमा चाहिँ को चाहिँ नेतृत्व कसको बढी हुने, माधव नेपाल र प्रचण्डको बिचको विवादले गर्दा चाहिँ यो अलि लम्बिएको हो भन्ने एउटा पनि त्यो धारणा पनि छ।
यस्तो मलाई त्यो विवादै गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अहिले त उही चाहिँ महाधिवेशन आउनु कहिले कहिले, अहिले नै त्यस्ता पदहरूको बारेमा विवाद गर्ने बेला होइन। उही नानी पाउनु कहिले कहिले, कन्दनी बाँट्नु अहिले भने जस्तै चाहिँ काम गर्न हुँदैन।
त्यो विवाद भएको छैन कि कुरा चाहिँ आएको छ के?
होइन, खोइ मैले त प्रत्यक्ष रूपमा सुनेको छैन।
अघि तपाईँले पनि भन्नुभयो जस्तै नेतृत्व तहमा हिजो कुराकानी भएको छ, के भएको छ, म त्यति अपडेट छैन, आज पनि कुरा भएको छ भन्नुभयो। अहिले के अब सबै दुवै पार्टीमा जस्तै नेकपा एमालेमा केपी ओली र माओवादी केन्द्रमा चाहिँ प्रचण्ड, उहाँहरू यति हाबी हुनुभयो, उहाँहरूले जे भन्यो त्यही हुने।
त्यो जे जे हामीले अधिकार दिएका छौँ त्यो कुराहरू हुन्छ। किन हामीले भनेका छौँ कि यो दस्तावेजको बारेमा तपाईँहरूको बिचमा पनि छलफल चलाउनुहोस्, नेतृत्वको बारेमा पनि छलफल चलाउनुहोस्, छलफल चलाएर यहाँ ल्याउनुहोस् भनेका छौँ। किनभने पार्टी एकता संयोजन समितिमा बहस गर्दाखेरि धेरै समय लाग्ने देखियो। त्यसो हुनाले सानो टिममा भए राम्रो हुन्थ्यो। अझ मेरो विचार त दुईजना मात्रै होइन, अर्को दुईजनालाई राखेर चारजनाको बिचमा छलफल गर्न सकेको भए, दुइटैले आफ्नो आफ्नो लिस्टमा प्रस्तुत गरेको भए र लिस्टको प्रस्तुतिको निम्ति औचित्य पुष्टि गर्ने काम गरेको भए अनि मान्छेहरूको चयन गर्दाखेरि मापदण्डको विषयमा प्रश्न पार्न सकेको भए त यी सबै धेरै जटिलताहरू आउने थिएनन्, जटिलतालाई हल गर्न सकिन्थ्यो।
तर यही त्यो अघि भन्नुभयो तपाईँले एउटा अर्को राखेको भए राम्रो हुन्थ्यो, जटिलता हुन्थेन। तर अहिले बैठक जम्मै 1 to 1 नै भइरहेछ अधिकांश बैठकहरू, र 1 to 1 बैठकमा उहाँहरू बिचमा के चाहिँ कुरा मिल्छ, भोलि उहाँहरू आफू बिचमा के नेगोसिएसन गर्नुहुन्छ, भद्र सहमति भन्ने त हाम्रो राजनीतिमा एउटा उस भनाइ नै छ, भद्र सहमति के हुन्छ त्यो त थाहा हुने कुरा भएन। अरू नेताहरूको चाहिँ भूमिका चाहिँ कसरी हुन्छ यसमा, जसरी 1 to 1 नै वार्ता भइरहेछ भनेपछि?
होइन, अब दुईटाको बिचमा एकदम राम्रो ढङ्गले सहमति हुन्छ, सबैलाई मान्य हुने कुरा हुन्छ, राष्ट्रको हितमा हुन्छ, जनताको हितमा हुन्छ र नेपाली समाजको परिवर्तन गर्ने सवालमा हुन्छ भने त हामीले आत्तिनुपर्ने त केही आवश्यकता छैन। व्यक्ति व्यक्तिको विचारहरू मिल्न सक्दछ, त त्यो विचार अरूसँग मिल्यो भने सबैको साझा विचार हुन्छ। त्यो अरूसँग पनि मिलेन र कमिटीसँग मिलेन भने दुईजनाको निजी विचार हुन पुग्छ। किन कमिटीले नमानेसम्म त त्यो त निजी विचार मात्रै हुने भयो। आखिरमा अन्ततोगत्वा त कमिटीले इन्डोर्स गर्नु पर्यो, पार्टी एकता संयोजन समितिले मान्नु पर्यो।
अहिले ढिलाइ भएर चाहिँ उहाँहरू बिचकै कुरा नमिलेर ढिलाइ भइरहेको हो कि यो उहाँहरूले ल्याएर पार्टीमा ल्याएपछि पार्टीले चाहिँ त्यसलाई नमानेर ढिलाइ भइरहेको?
होइन, अहिले उहाँहरूबाट आउनै बाँकी भयो, उहाँहरूकै बिचमा कुराहरू मिलिरहेको देखिँदैन।
भन त अस्ति लेनिन जयन्तीको दिन केपी ओलीले भन्नुभएको थियो, तपाईँ र मैले कुरा मिलाउने हो भनेर प्रचण्डलाई भन्नुभएको थियो।
होइन,
दुईजना कुरा मिलेपछि सबै मिल्ने अवस्था हो।
त्यस्तै त हुँदैन त। प्रारम्भिक तहमा त दुइटैको बिचमा कुरा मिलेन भने त अघि नबढ्न पनि सक्छ। होइन, जायज नाजायज भन्ने कुराको सन्दर्भमा कुरा आउने हो भने ब्रडर बेसिसमा छलफल पनि हुन सक्छ।
तर अब अर्को फेरि एउटा कस्तो पनि देखिया छ भने कुरा मिलोस् नमिलोस् जसरी पनि पार्टी मिलाउनै छ भन्ने खालको एउटा एप्रोच हो कि भन्ने, जस्तै केपी ओलीले अस्ति भन्नु पनि भयो, जुत्ता मिलेन भने खुट्टा तास्ने भने मतलब जसरी पनि हामीले पार्टी एकता गराउनु पर्ने छ भन्ने कुरा आयो। त्यो के त्यही स्थिति हो? जसरी पनि जे भएर पनि कुरा गरेर एकता गर्ने,
होइन, खुट्टा तास्ने भनेको के हो भने कि आफ्नो साइज हेरेर चल्ने भन्न खोजेको न हो, होइन र? तास्ने भनेको त पनि तासिन्छ, होइन?
जुत्ताको साइज अनुसार खुट्टै मिलाउने भनेको छ भने त पार्टी मिलेन भने जसरी पनि मिलाउनु पर्यो भने जस्तो अर्थ।
भनेपछि अब होइन, खुट्टा कत्रो छ भन्ने कुरा बुझ्नु पर्यो भन्ने, अब त्यसको के अर्थ लगाउनु छ लगाउनुहोस्, जे पनि अर्थ लाग्न सक्ने भयो। तर कुरो के हो भन्दाखेरि एकता आजको आवश्यकता हो, आम जनताको चाहना हो, पार्टी कार्यकर्ताहरूको माग हो र यो सबैले गर्दाखेरि सबैलाई फाइदा हुन्छ।
अब यो कतै नमिलेको चाहिँ जसरी दुईजना बिचमै चाहिँ एउटा सुरुमा भनाइआएको थियो, कतिपय नेताहरूले पनि भन्नुभएको थियो अढाई अढाई वर्ष या 3 वर्ष 2 वर्ष चाहिँ प्रधानमन्त्रीको नेतृत्व दुईजना नेताले सम्हाल्ने भन्ने, त्यो कुरामा हो विवाद।
अब त्यसबारेमा त प्रधानमन्त्रीको बारेमा त बहस भएको छलफल भएको लाग्दैन, मैले सुनेको छैन। फेरि प्रधानमन्त्री जस्तो विषयको बारेमा धेरै बाहिर बहस गर्ने काम पनि गर्नु हुँदैन। सरकार नै अस्थिर छ भन्ने सन्देश दिने काम पनि गर्नु हुँदैन। त्यसो हुनाले चाहिँ यदि कुनै सहमति गर्नु नै छ भने पनि त्यसलाई मेरो विचारमा गोपनीय राख्नुपर्छ। अब पार्टीको सन्दर्भमा कुराहरू भइरहेका छन् भने हामीले तय गरिसकेका छौँ, दुईटा पार्टी अध्यक्ष रहनेछन् को-चेयरको रूपमा, सह अध्यक्ष सह अध्यक्षको सह अध्यक्ष सह अध्यक्ष व्यवस्थाको बारेमा हामीले गरेका छौँ।
तर प्रधानमन्त्रीको विषयमा चाहिँ विवाद भएको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
अब प्रधानमन्त्रीको रूपमा विषयमा खोइ म कहाँ छन् त्यस्तो कसैले भन्नुभएको
त्यस्तो कुरा चाहिँ आएको हो कुनै बेला?
छैन।
कतिपय नेताहरूले पनि स्वीकार्नु भएको थियो कि दुईटै सह अध्यक्ष रहने, एउटा चाहिँ पार्टी चलाउने एकजनाले, एकजनाले नेतृत्व सरकार चलाउने र सरकारको र पार्टीको नेतृत्व परिवर्तन हुने।
त्यो सुन्नमा आएको छैन, मेरो कानमा प्रत्यक्ष रूपमा परेको छैन। बजारको हल्लाको पछाडि त कुद्नु हुँदैन। जब हामी जस्तो मान्छेले त कसले भन्नु पर्यो, नभनेको कुरालाई किन त्यसैको पछि लाग्नु?
अनि अर्को कुरा पनि आइरहेछ, बजारकै कुरा गरौँ, जसरी हामीले त मिडियामा पनि आउने कुरा नै सुन्ने हो, पार्टीमा चाहिँ जसरी नेतृत्व चयन गर्दा या पार्टीको केन्द्रीय समितिहरू बनाउँदा नेकपा माओवादी केन्द्रले 50-50% किनभने यो पार्टी एकीकरण भएको हो भन्ने उहाँहरूको भनाइ छ, तर एमाले चाहिँ यो संसदीय सिट जसरी आएको छ त्यही अनुसारको गरौँ भनेर भन्यो, त्यसले गर्दा पनि विवाद भएको छ भन्ने कुरा छ।
विवादै के के कारणले भएको छ त्यो अवस्थामा हामी पुगिसकेका छैनौँ। दुईजना नेताको बिचमा के कुरा भयो थाहा भएन, तर मलाई लाग्छ कि यसबारेमा पनि खुलस्त छलफल गर्ने हो भने उपाय निकाल्न सकिन्छ।
तर प्रचण्डले त बाहिरै भन्नुभएको छ, उहाँले चाहिँ पब्लिक सम्बोधनमै भन्नुभएको छ कि आधा आधा हुनुपर्छ पार्टी एकीकरण, किनभने हामी कुनै बेला ठुला थियौँ, उहाँहरू कुनै बेला ठुलो हुनुभएको छ। ठुलो हुने बेला जसलाई पनि ठुलो छ उसलाई मै ठुलो भन्ने दम्ब हुँदो रहेछ कि एउटा म ठुलो छु अर्को किनभने चाहिँ एउटा हुँदो रहेछ, भोलिको स्थिति जे पनि हुनसक्छ, त्यसैले चाहिँ पार्टी एकीकरण हो, 50-50 हुनुपर्छ भनेर भनेको हो भन्ने त प्रचण्डले खुलस्तै भन्नुभएको छ।
बजारमा मार्केट भ्यालुको कुरा हुन्छ। तपाईँले आज ब्याङ्कमा कुनै ऋण लिन जानुभयो भने तपाईँलाई ब्याजको दर चर्को हुन्छ, अर्को बेलामा तपाईँ लिन जानुभयो भने ब्याजको दर सस्तो हुन्छ। अब स्वाभाविक रूपमा सामान किन्न जानुभयो भने भाउ बढेको बेलामा बढी तिर्नुपर्छ, भाउ घटेको बेलामा थोरै दिनुपर्छ। यो त हुन्छ नि, यो त संसारकै नियम नै हो।
तर भने मतलब
तर पनि दुइटै पार्टीको राजनीतिक रूपमा दुइटै समान नै छन्। उचित मर्यादा हुनुपर्दछ, सम्मान हुनुपर्छ भन्ने कुरामा दुई विमति होइन।
तर तपाईँले यसो भनिरहँदा माओवादी केन्द्र जुन बेला ठुलो थियो त्यो बेला उसको ठुलो भाग पर्थ्यो होला, अहिले चाहिँ हामी ठुलो छौँ हाम्रो ठुलो भाग पर्छ।
अब पर्न सक्थ्यो होला, नपर्न पनि सक्थ्यो होला, विवादको विषय बन्थ्यो होला।
तर एउटा दीर्घकालीन लामो समयसम्म जसरी अहिले सोचिएको छ कि 5 वर्ष कम्युनिस्टको सरकार, त्यसपछि अझ काम राम्रो गर्छौँ, अझ 5 वर्ष, त्यो गर्दा गर्दै अझ 5 वर्ष, अझ 5 वर्ष, केही लामो समयसम्म लम्ब्याउने सोचसहित अगाडि बढिरहँदा त यो दीर्घकालीन सोच अनुसार सोच्दाखेरि त केही नेगोसिएसन गरेर कसैले लचक हुनुपर्ने भन्छन् हाम्रो भाषामा,
अवश्य पनि केही त्यसैले पनि न्यायोचित आधारमा गर्नुपर्छ भन्ने कुरा पनि आएको पनि कारण त्यही हो। न्यायोचित गर्ने, दुइटैलाई मान्य हुने गर्ने, दुइटैले मध्येलाई लुज लुज होइन, लस लस होइन, विन विनको हिसाबले टुङ्गो लगाउने
त्यो सम्भावना छ। अब
छ।
तपाईँले भनिरहँदा त यसरी भन्दा त धेरै कुरा त अधिकांश कुरा मिलिसकेको छ, खालि डेट टाइम एउटा फिक्स गरेर पार्टी एकता गर्न मात्र बाँकी हो भन्ने जस्तो देखिन्छ।
सङ्ख्याको बारेमा, नामको बारेमा टुङ्गो लगाएपछि बाँकी कुरा टुङ्गो लाग्छ।
त्यसको पनि के छ, एउटा जस्तै चीनमा हुन्छ, सानो हुन्छ न्युक्लियस, जस्तो 7 जना सदस्यको हुन्छ स्थायी समिति होइन, त्यस्तै गरेर एउटा नयाँ खालको संरचना बनाउने सोच छ कि यो पुरानै जस्तो चाहिँ धेरै मान्छेलाई समेट्ने, धेरै नेतृत्वलाई समेट्ने भन्ने सोच छ?
त धेरैले मात्रै त पार लाग्दैन, चलाउनको लागि सानो टिम त बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
जसरी चीनमा चाहिँ महासचिव घोषणा भएपछि आफ्नो टिमलाई चाहिँ इन्ट्रोड्युस गराउनुहुन्छ उहाँहरूले, थोरैजना हुन्छन्, त्यस पछाडि काम गर्ने त टन्नै हुन्छन्, तर त्यस्तो खालको बनाउन सम्भव छ अहिले?
सकिन्छ, बनाउन सकिन्छ।
कोसिस त्यही भइरह।
त्यो तहमा प्रवेश गरिसकेको छ कि छैन थाहा भएन,
तपाईँहरूसँग पार्टीमा त्यो छलफल अहिले हुने स्थिति छैन,
भइरहेको छैन। अब हाम्रो एउटा कमजोरी के छ भने अहिले गृह कार्य गर्दाखेरि छलफल गर्ने तरिका चाहिँ हामीले अपनाइरहेका छैनौँ,
त्यो परिपक्व नभइसकेर भन्ने सोच बनाउनु भएको छ कि एउटा यो बानीले गर्दा पनि हो?
बानीले गर्दाखेरि पनि हो।
त्यसमा के विरोधाभासका कुराहरू पनि छन् पार्टीबाट त्यस्तो?
अब त्यस्तो गर्नुपर्छ। त्यसमा मेरो बढ्ता जोड के छ भने more consultation, more interaction, more information sharing सिस्टममा तरिकामा जानुपर्छ। त्यसो हुनाले विधि स्थापित गर्ने कुरालाई र मान्छे को उचित मूल्याङ्कन गर्ने कुरालाई र त्यस आधारमा डिल गर्ने कुरालाई जोड दिनुपर्छ।
तर यो पार्टीभित्रको गुटहरूको कुरा पनि थियो नि, विगतदेखि नै गुटका कुरा थिए। एउटा गुटमा चाहिँ सबै कुरा थाहा भइरहेको, सबै छलफल भइरहेको, एउटा गुटमा नभएको स्थिति त होइन।
अब त्यस्तो त थाहा भएन, तर कमिटीभित्र हामीले संस्थागत परिपाटी बसाल्नुपर्छ। पार्टीभित्र यो संस्थागत परिपाटी कसरी बसाल्ने, स्थिति कसरी बसाल्ने, सिस्टममा कसरी जाने, वान म्यान सो होइन, कमिटी प्रणालीलाई कसरी हामीले स्थापित गर्ने त्यसमा जानुपर्दछ। मान्छे त आज छ भोलि रहँदैन, मान्छे आफै पनि सधैँभरि रहिरहँदा सदा सक्दैन। उसले गर्ने के हो भने स्थिति बसालेर जाने हो। स्थिति बसाल्दाखेरि अनि त्यो दिगो हुन्छ, सङ्गठन दिगो हुन्छ, संस्था दिगो हुन्छ र चाहिँ कामहरू दिगो हुन्छ। त्यो नगर्दाखेरि हचुवा पाराले काम गर्ने तरिकाहरू, बानीहरू विकास हुन्छ।
अहिले पार्टी अध्यक्षको त्यो कमजोरी हो,
अब पार्टी अध्यक्षले आफ्ना कमजोरी छन् भने त्यसलाई उहाँले स्वीकार गर्नुपर्छ, सुधार्नुपर्छ। र अहिले एउटा व्यस्तताको कुरा बुझ्न सकिन्छ, तर व्यस्तताका बावजुद पनि तरिकाहरू पुर्याउने कुरामा ध्यान दिनुपर्छ।
तर तपाईँहरूको छलफलको क्रममा उहाँले यो स्वीकार्नु भएको छ कि छैन?
अब त्यो हामीले त्यति गम्भीरताका साथ विषयवस्तुहरू समय समयमा अब उठाएको नउठाएको होइन, उठाएका त छौँ, त्यसको निम्ति पनि छलफल गर्ने भनेर हामीले भनिरहेका छौँ, तर त्यो हामीले समय निकाल्न सकिरहेका छैनौँ। यो राजनीतिक विषयवस्तुहरूमै हाम्रो बढ्ता समय जाने गरेको छ। सरकारमा गइसकेपछि प्रधानमन्त्री मन्त्रीहरू सबभन्दा बढी बिजी हुनु पनि अस्वाभाविक होइन, स्वाभाविक हुन्छ। तर पनि पार्टी सङ्गठन सञ्चालनका केही विधिहरू हुन्छन्, त्यो विधिको आधारमा चल्नुपर्छ।
अब जसरी त्यो पार्टीभित्रकै गुटको कुरा गर्दाखेरि तपाईँको गुटलाई त जसरी केपी ओली गुटमै समाहित भइसक्यो कि भन्ने एउटा पनि छ, त अब भित्र रहेन भनेर के पार्टीमा गुट सिद्धिने अवस्था आएको हो त?
होइन, पार्टीमा त गुट किन गर्नु, कसैले पनि
एउटा जुन विगतको लामो समयदेखि आइरहेको थिए, जसरी नेतृत्वको कुरो छ, अब तपाईँका समर्थक नेतृत्व अर्का समर्थक नेतृत्व पार्टीको त सधैँ हुन्छ नै एक किसिमले।
गुट गर्नै हुँदैन, गुटहरू गर्नु होइन, होइन होइन, त्यो त गुटको आधारमा पार्टी चलाउने होइन, योग्यताको आधारमा चलाउने हो। जब गुटको आधारमा चलाउन थालिन्छ त्यसपछि पार्टीमा समस्या खडा हुन्छ। जब आग्रह पूर्वाग्रह पाल्न थालिन्छ नि समस्या खडा हुन्छ।
तर
जब चाहिँ त्यो महाधिवेशनमा कसले कसलाई पक्ष दियो भन्ने कुराको खोजी गरेर हेर्न थालिन्छ त्यसपछि समस्या खडा हुन्छ। अनि त्यसले के हुन्छ भने जटिलतामा निम्ति आउँछ, पार्टीलाई एकताबद्ध बनाउन सक्दैन, सबैप्रति न्याय हुँदैन। अन्याय हुन थालिसकेपछि असन्तुष्टि बढ्छ, असन्तुष्टि बढ्दै गइसकेपछि विद्रोह हुन्छ। त्यस्तो तरिका अपनाउने काम गर्नु हुँदैन। र आज एमाले पार्टी माओवादी पार्टी मिल्यो भनेर एकताबद्ध भएर मक्ख पर्ने भन्ने हो भने त्यो सुदृढ एकता हुन सक्दैन। सुन्निएको एकता, मोटाएको पार्टी हुन्छ, सुन्निएको देखिन्छ त्यो, तर पछि गएर त्यो फितलो हुने भएको हुनाले कुनै बेलामा गर्ल्याम गोर्लुम ढल्न पनि बेर छैन।
तर त्यही कुरा अब जसरी तपाईँले अहिले त
त्यसो हुनाले त्यस्तो अवस्था नआओस् भन्ने कुरामा समयदेखि नै विचार पुर्याउनुपर्छ। कम्युनिस्ट पार्टीलाई सुदृढ बनाउनुपर्छ। विचार सिद्धान्तको आधारमा, सङ्गठनात्मक तौर तरिकाको आधारमा, कार्यकर्ताहरूको जनतासितको, नेताको कार्यकर्ताहरूसँगको सम्बन्धको आधारमा, पार्टी कार्यकर्ताहरूको राम्रो बानी बेहोरा, कार्यशैलीहरू र कार्यपद्धतिहरू अवलम्बन गर्ने कुराको आधारमा गर्नुपर्छ।
तर अहिलेको नेतृत्वलाई त आरोप त लागिरहेछ नि, जसरी मुख्यमन्त्री चयनका विषयदेखि लिएर विभिन्न मन्त्री चयनका विषयहरूमा पनि एउटा गुटलाई मात्र प्रश्रय दिइयो भन्ने आरोप त लागि नै रहेछ नि।
अब त्यो के के कमी चाहिँ कमजोरी भएका छन् भने त्यसलाई हामीले खोज्नु पर्यो, छलफल गर्नु पर्यो, सुधार्नु पर्यो। त्यो सुधार्ने काम गरिएन भने भोलि फेरि आफैले त्यो भोग्नु पर्यो।
भएका छन् कि छैनन् ती कमी कमजोरीहरू?
अब ती आज चाहिँ त्यो धेरै भन्ने ओह्राल्ने विषय बेला होइन। अहिले त माओवादीसँग एकताको यो बेला भएको हुनाले
त्यही भोलि माओवादीसँग जाँदा त कमसेकम एउटा एकजुट भएर जानु पर्यो भने।
एमालेभित्र पनि कहाँ कहाँ एमालेभित्र के के कमजोरी रहे, माओवादीभित्र के के कमजोरी रहे, त्यो आन्तरिक रूपमा हामीले खोज्ने, मम्म गर्ने हो र हल गर्ने कोसिस गर्ने हो।
अब यति कुरा भइसक्दाखेरि अब पार्टी एकीकरणको घोषणा कहिले हुन्छ त, कुनै डेट भन्न सकिन्छ?
अब गाह्रो छ, किनभने मैले त सोचेको थिएँ कि 22 अप्रिल भएन भने 5 मईमा हुनसक्छ कि, अझै 5 मईमा हुन सकेन भने जेठ 15 गतेभित्र गर्नुपर्छ कि भन्ने त्यो मलाई लागेको कुरा हो। तर अनन्तकालसम्म लम्ब्याएर लाने काम गर्नु हुँदैन।
तर 5 मईका कुरा आइरहेछन्, जसरी मार्क्सको जन्मदिन भयो, अहिले मार्क्सको 2 शतवार्षिकी पनि मनाइँदैछ, एउटा ऐतिहासिक अवसर छ। मार्क्स जन्मिएको 2 वर्ष पुगेको अवसरमा यहाँका चाहिँ ठुला दुई कम्युनिस्ट पार्टीहरू एक भएर एउटा कम्युनिस्ट पार्टी बन्यो भन्ने खालको सन्देश दिने त्यो अवस्था अहिले जुटिरहेको छ, त्यस्तो जुटेको छ, सम्भावना भन्न सकिन्छ मार्च 5 मा हुन्छ होला भनेर?
5मा हुने सम्भावना म देखिरहेको छैन।
त्यसो धेरै कुरा अझ बाँकी नै छन् त्यसको मतलब।
मैले यसो हेर्दाखेरि कुराहरूको ढाँचा हेर्दाखेरि किन आज भइसक्यो 15 गते, 22 गते भनेको एक हप्ता बाँकी छ। अब भोलि 15 गतेपछि 16 गते भयो, पर्सि 17 गते भयो।
तर प्रचण्डले त चितवनमा भाषण गर्दा 1-2 दिनमै सिद्धिन्छ सबै भन्नुभएको थियो।
भन्न त भन्नुभयो उहाँले, तर त्यो होला जस्तो मलाई लाग्दैन। 16 गते 17 गते प्रधानमन्त्री चाहिँ लुम्बिनीतिर जानुहुन्छ होला, अनि त्यसले गर्दाखेरि पनि फेरि भेटघाट हुन सक्दैन। 2 दिनको समय टर्यो। 17 गतेपछि 22 गते, जम्मा 4 दिन बाँकी रह्यो। अनि त्यो 4 दिनभित्र पनि कसको कमी टाइम मिल्ने हो, कसको नमिल्ने हो, कतिको चाहिँ जम्मै
तर फेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा सन्देश, एकजुटताको सन्देश दिन सके त हाम्रो बार्गेनिङ पावर नै भनौँ या हाम्रो चाहिँ पोलिटिकल पावर, पोलिटिकल डिलको पावर पनि बढ्थ्यो होला नि त।
28 गते बढ्ने थियो, बढ्थ्यो। बहुत राम्रो कुरा हो। यसलाई सोचेर पनि छिटो गर्न पाए त बहुत राम्रो हुन्छ।
कतै सम्भावना हुनसक्छ कि त्यो तपाईँले पक्ष पुरै
अब 22मा नभए पनि यदि कोसिस गर्ने हो भने 28 गतेभन्दा पहिले गर्न नसकिने होइन, तर खुलस्त कुराकानी हुनु पर्यो।
अहिले के त्यति खुलस्त कुराकानी भइरहेको छैन? नेतृत्व शीर्ष तहमा भयो, के भइरहेछ तपाईँहरूसँग अहिले जानकारी छैन।
अब मसँग त भएको छैन, थाहा भएन।
तपाईँले अघि नै भन्नुभयो रेगुलर तल आएर बताउने हो छैन, तर कुरा भइरहेछ। तर आम जनताले जसरी अपेक्षा गरेका थिए तत्काल भइहाल्छ भनेर, यसरी यो समय लम्बिँदैछ, यो अलिकति कतै एकता नहुने हो कि एक पक्ष विपक्षी पक्षहरू त एकता नहोस् भन्ने चाहना पनि छ, एकता नहुने हो कि भन्ने आम जनतामा डर पनि बढ्दै गएको स्थिति छ नि अहिले कता कता।
एकता हुन्छ, किनभने एकताबाट कोही पछि हट्न पाउँदैन। अब हामीले पनि त्यसपछि इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। अब मैले पनि अब प्रश्नहरू उठाउनु छु, तर अहिले कुराकानी होस् भन्ने कुरामा बढ्ता जोड दिइरहेको छु। अब त्यसपछि चाहिँ नै हामीले पनि जोड लगाउनु पर्ने हुन्छ।
अब अर्को सन्दर्भमा कुरा हुनु, जस्तै अघि पनि हामीले गऱ्यौँ मार्च 5 मा सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा गऱ्यौँ। मार्च 5 मा चाहिँ कार्ल मार्क्सको जन्मिएको 200 वर्ष पुग्दैछ।
यो वर्ष कम्युनिस्ट मेनिफेस्टोको पनि 100 वर्ष पुगेको वर्ष पनि हो हैन, त्यो 200 वर्ष पनि कार्ल मार्क्सको जन्म शताब्दी भइसकेपछि अहिले यो नेपालका सन्दर्भमा जुन तपाईँहरू कम्युनिस्ट पार्टीबाट पनि आउनुभएको छ, लामो समय मार्क्सवादी सिद्धान्तमा टेकेर आउनुभयो, कम्युनिजमको सपना हाम्रो सधैँ छ, कम्युनिस्ट पार्टी हुन सदा कम्युनिजममा पुग्ने सपना छ। अहिलेको सन्दर्भमा मार्क्सवादको यो प्र्याक्टिस नेपालको सन्दर्भमा कुन ठाउँमा पुगेको छ, कहाँ भइरहेछ मार्क्सवाद?
अब हेर्नुहोस्, कम्युनिस्ट नेसनल मेनिफेस्टो प्रकाशित भएको 170 वर्ष र कार्ल मार्क्स जन्मेको यो 200 वर्षको सिङ्गो अवधिको समीक्षा गर्दाखेरि मार्क्सवादको सान्दर्भिकता झन् ज्यादा पुष्टि हुँदै गइरहेको छ।
170 वर्ष, 200 वर्ष,
र जसरी यी शक्तिशाली राष्ट्रहरू साम्राज्यवादीहरूले साना राष्ट्रलाई थिचोमिचो गरिरहेका छन् र गरिबहरूलाई धनीहरूले लुटेर लुट्ने र चुस्ने काम गरिरहेका छन्, त्यति नै ज्यादा मानव जातिको मुक्तिको आवश्यकता महसुस हुन थालेको छ। न्याय र समानताको आवाजहरू बुलन्द हुन थालेका छन्। अन्याय र असमानताका विरुद्धमा र भेदभावका विरुद्धमा सबैतिर मान्छेहरू मुखरित हुन थालेका छन्। र त्यसो हुनाले हाम्रो समाजको नियमहरूलाई, समाज विकासको नियमलाई पहिल्याउने काममा मार्क्सवादले महत्त्वपूर्ण भूमिका खेलेको छ र यो गतिको विकासको गतिलाई समाजको कुनै पनि घटनाक्रमको गतिलाई त्यसले अध्ययन गर्ने काम गरेको छ, गर्दछ। र हामीलाई के बताउँछ भन्दाखेरि समाजमा विभिन्न वर्गहरू छन्, ती वर्गहरूको बीचको सम्बन्धले नै हाम्रो बीचको मानवीय सम्बन्ध पनि तय भएको छ। शोषकहरू शोषण गर्नका लागि र शोषणको राज्य टिकाउनका लागि लागेका छन् र हामीहरू जो कम्युनिस्ट पार्टी हो त्यो शोषणबाट मुक्त हुनका लागि, सबैको उत्पादन गर्ने क्षमता वृद्धि गर्नका लागि, न्यायोचित समाज स्थापना गर्नका लागि लागिरहेका हौँ।
त्यो त लामो समयदेखि
त त्यसो हुनाले पनि यो काम अब गर्ने औचित्य सकियो, यसको कुनै अर्थ छैन भन्ने कुरामा कुनै दम पनि छैन।
औचित्य सकियो भन्नेहरूको तर्क त आफ्नो ठाउँमा छ, त्यो औचित्य सकिएन भनेर हामी त नेपालमा जसरी कम्युनिस्ट पार्टी बढिरहेछ, जसरी कम्युनिस्ट पार्टीको सत्ता आयो, जसरी आम जनताले कम्युनिस्ट पार्टीलाई जितायो, त्यो औचित्य सकियो भन्ने अवस्थामा त हामी छैनौँ। तर यो मार्क्सवाद प्रयोगको कुन अवस्थामा छौँ त हामी अहिले?
मार्क्सवादलाई हामीले मार्क्सवाद लेनिनवादले लेनिनवादको स्वरूप पनि ग्रहण गर्यो र मार्क्सवाद लेनिनवादलाई नेपालको वस्तुस्थितिमा हामीले लागू पनि गर्यौँ। लागू गर्ने क्रममा नै हामीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्यौँ र जनताको बहुदलीय जनवादले हामीलाई अघि बढ्ने बाटो पनि देखायो। र अहिले पनि हामी देखिरहेका छौँ नेपालमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउनका लागि जनताको बहुदलीय जनवादले बहुत महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसलाई मान्छेले कति बुझ्छन् त्यो आफ्नो ठाउँमा छ, तर जुन यथार्थ हो, सत्य हो, त्यसलाई सबैले एक दिन स्वीकार गर्नुपर्ने हुन्छ। कतिलाई स्वीकार गर्न अलिक गाह्रो पर्ला, तर त्यो गाह्रो मान्न हुँदैन। यो मदन भण्डारीले प्रतिपादन गरेको भन्ने पर्ला, त मदन भण्डारी यदि जेनियस हुनुहुन्थ्यो भने उहाँको जेनियसलाई त मान्नु पर्यो, उहाँमा प्रतिभा थियो भने प्रतिभालाई त स्वीकार गर्नु पर्यो। त्यो विचारले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन मद्दत गर्यो भनेर प्रतिक्रियावादीले पहिल्यैका भ्रमलाई चिर्नका लागि मद्दत गर्यो भने के बिग्रियो? किनभने जनताको बहुदलीय जनवादले एकातर्फ सामन्ती शासन प्रणालीलाई अन्त्य गर्ने कुरा मात्रै गर्दैन, जनवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरोले मात्रै अगाडि सार्दैन, बरु सामन्तवादका अवशेषहरूलाई पनि दोस्रो चरणमा अन्त्य गर्नुपर्छ र जनवादी व्यवस्थाको सुदृढीकरण गर्ने काममा जोड्नुपर्छ पनि भन्छ। र पहिलो चरणमा जनवादी व्यवस्थाको स्थापना गर्ने हुन्छ, दोस्रो चरणमा सामन्तवादका अवशेषलाई समाप्त पारेर जनवादी व्यवस्थालाई सुदृढ गर्ने काम गर्नुपर्ने हुन्छ, तेस्रो चरणमा समाजवादको आधार तयार गर्ने काम गर्नुपर्छ। अहिले हामी पुँजीवादको प्रारम्भिक चरणमा छौँ, समाजवादको प्रारम्भिक चरणमा प्रवेश गरेका छैनौँ। पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्ने क्रममा नै राष्ट्रिय पुँजीको विकास गर्दै जानुपर्छ, जनताको उत्पादकत्व क्षमता बढाउँदै जानुपर्दछ र यी सबै गर्ने क्रममा नै नेपाली समाजले फड्को मार्न थाल्छ र यी सबै क्रममा हाम्रो उत्पादन सम्बन्धमा परिवर्तन हुँदै जान्छ, नयाँ उत्पादन सम्बन्ध विकसित हुन्छ र विकसित भइसकेपछि समाजले स्वाभाविक रूपमा नयाँ चरणमा प्रवेश गर्नुपर्ने हुन्छ।
अब जसरी तपाईँले भन्नुभयो मदन भण्डारीको पनि कुरा गर्नुभयो, बहुदलीय जनवादको, जनताको बहुदलीय जनवादको कुरा गर्नुभयो, तर अस्ति भर्खर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ कतै कुनै बेला मार्क्स एङ्गल्स लेनिनलाई चाहिँ बिर्सिएको हो कि भने जस्तो चाहिँ उहाँहरूको जस्तै अस्ति पनि ठुलो विवाद भयो त्यहाँ, मदन भण्डारीलाई चाहिँ बहुदलीय जनवादको प्रणेताको रूपमा र पहिलो कम्युनिस्ट नेताको रूपमा चाहिँ मनमोहन अधिकारीको जुन फोटो मात्र राखेर चाहिँ त्यहाँ लेनिन जयन्ती मनाउन थाल्यो, लेनिनकै फोटो राखेन भने ठुलो विवाद भयो। कि हामीले हाम्रो परिप्रेक्ष्यमा हाम्रै नेतालाई सम्झिने अरूलाई गर्नुपर्ने अवस्था पनि आएको अब
होइन, हामीले कार्ल मार्क्स र एङ्गेल्सको भूमिकालाई या मार्क्सवादी नेताहरूको योगदानलाई बिर्सिने कुरा त आउँदैन। मार्क्स हुनुहोस्, एङ्गेल्स हुनुहोस्, लेनिन हुनुहोस्, स्टालिन हुनुहोस्, माओ सेतुङ हुनुहोस्, अरू मार्क्सवादी नेताहरू किम इल सुङ हुनुहोस्, होचिमिन हुनुहोस्, फिडेल क्यास्ट्रो हुनुहोस्, उहाँहरूको योगदानलाई हामीले बिर्सिने कुरा त गर्नै सक्दैनौँ। उहाँले आफ्नो समयमा, आफ्नो ठाउँमा, आफ्नो आफ्नो देशमा जुन योगदान गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर सिङ्गो विश्वको सन्दर्भमा मार्क्सवाद लेनिनवादले जुन भूमिका खेलेको छ त्यसलाई नै आधारभूत रूपमा हामीले समात्नुपर्छ, जसलाई समातेर माओ सेतुङले चिनमा, होचिमिनले भियतनाममा, किम इल सुङले चाहिँ कोरियामा अनि फिडेल क्यास्ट्रोले चाहिँ क्युबामा ती सिद्धान्तहरूलाई लागू गर्नुभयो। हामीले पनि हाम्रो देशमा माओ सेतुङका पनि अनुभवहरूबाट, विचारहरूबाट धेरै प्रेरणा प्राप्त गरेर मार्क्सवाद लेनिनवादलाई सृजनात्मक रूपमा नेपालको धरतीमा लागू गर्ने हामीले कामहरू गरेका छौँ। यस क्रममा हामीले हाम्रो दिमागमा जडसूत्र जतिहरू छन् त्यसका विरुद्धमा पनि जुझ्नुपर्छ। धर्मशास्त्रको रूपमा, धर्मसूत्रको रूपमा मार्क्सवादलाई बुझ्ने कुराहरू गलत हुन्छ भन्ने कुरालाई हामीले बुझ्ने कामहरू गऱ्यौँ। तर सँगसँगै मार्क्सवादलाई विकास गर्ने नाउँमा कतै हामी दक्षिणपन्थी भाषामा त भाँसिने त होइनौँ, कतै हामी विसर्जनवादतर्फ लाग्ने त होइनौँ भनेर चाहिँ हामीले एउटा विचारधारात्मक कार्यदिशा तय पनि गऱ्यौँ। त्यो विचारधारात्मक कार्यदिशा भनेको के हो भने मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग र विकास गरौँ, जडसूत्रवादका र विसर्जनवादका विरुद्धमा सङ्घर्ष गर्दै रचनात्मक रूपमा मार्क्सवादको रचनात्मक प्रयोग गरौँ भन्ने कुरामा हामी पुगेका हौँ। त्यसो हुनाले मार्क्सवादको रचनात्मक प्रयोग र विकास गर्ने कामहरू गर्दै जानाले नै मार्क्सवाद जीवन्त सिद्धान्तको रूपमा रहन्छ र मार्क्सवादी नेताहरूले सबैले भन्नुभएको छ, सिद्धान्त सिद्धान्तको लागि होइन, सिद्धान्त जीवनको लागि हुनुपर्दछ। सिद्धान्त र व्यवहार बीचको सम्बन्ध र सिद्धान्त र जीवन बीचको सम्बन्ध के हो भने व्यवहार बदलिनका लागि सिद्धान्त चाहिन्छ, जीवन बदलिनका लागि सिद्धान्त चाहिन्छ।
सिद्धान्तको प्रयोग हुनुपर्छ।
सिद्धान्तलाई जहिले पनि हामीले गतिशील रूपमा, किनभने जीवन गतिशील छ, सिद्धान्त पनि गतिशील हुन्छ, व्यवहार गतिशील छ, त्यसो सिद्धान्त पनि गतिशील हुन्छ। जीवन चाहिँ गतिशील हुने अनि सिद्धान्त चाहिँ यानि पुरै स्टेटिक हुन थाल्यो भने त्यो सिद्धान्तले गतिशील व्यवहारलाई नेतृत्व प्रदान गर्न सक्दैन, बाटो देखाउन सक्दैन।
अब अहिलेको सन्दर्भको कुरा गर्दाखेरि जसरी हाम्रो देशमा कम्युनिस्ट सरकारै भनौँ, दुई कम्युनिस्ट पार्टीको सरकार छ जसलाई चाहिँ समर्थन संसदको लगभग 3/4 समर्थन छ, एकदम शक्तिशाली सरकार छ र देशले हाम्रो संविधानमै लेखाएको छ समाजवाद उन्मुख भनेर। तर पछिल्लो समय एउटा विवाद आएको छ, त्यो अहिले कुरा गरौँ, जसरी योजना आयोगमा पदाधिकारीहरू आयो, उनीहरूलाई चाहिँ एनजिओ आइएनजिओ समर्थक या एनजिओ आइएनजिओले बनाएका व्यक्तिहरूलाई ल्याइयो भन्ने एउटा आरोप पनि छ। त्यो हुँदाखेरि विदेशी प्रेस्क्रिप्सनमा या यो एउटा डोनर ड्रिभन भन्छन्, डोनर ड्रिभन हाम्रो अर्थव्यवस्था हुने अवस्था आउने त होइन, यो मार्क्सवादतिर यो समाजवादतिर हामी कसरी जान्छौँ?
अब प्रधानमन्त्रीले ल्याउनु भएको हो, हामीसँग सल्लाह परामर्श केही गर्नुभएको छैन। त्यसैले त्यसको सबै जस अब जसको जिम्मेवारी उहाँको टाउकोमा जान्छ। हामीसँग सहयोग खोज केही पनि गर्नुभएको छैन, हामी त्यसको जिम्मेवारी लिँदैनौँ। त्यो उहाँको जिम्मा हो, उहाँले गर्नुभयो, आफू खुसी गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ उहाँको कुरा हो। अब हामीसँग सल्लाह गर्नुभयो भने हाम्रो सहयोग रहन्छ, हामीसँग सल्लाह परामर्श गर्नुभयो भने हामी वास्ता पनि गर्दैनौँ,
तर जसरी अब देशको यो समाजवादतिर चाहिँ सङ्क्रमणमा चाहिँ छ, हाम्रो संविधानले नै भनेको कुरा छ, त्यो सङ्क्रमणलाई यस्तो कुराले सहयोग गर्ला यस हाम्रो जुन चाहिँ बाटो छ त्यो?
गर्दैन। किन जति जब जब परामर्श गर्दै जानु भएन भने, एकलौटी रूपमा गर्दै जानुभयो भने हामी पम्चिँदै जान्छौँ, टाढिँदै जान्छौँ, मन भाँचिँदै जान्छ, अविश्वास बढ्दै जान्छ, अनि राम्रो कुरा गर्ने मन पनि लाग्दैन, प्रशंसा गर्न मनै लाग्दैन, दूरी बढ्दै जान्छ, बिगार्छ, राम्रो त गर्दैन। मन मिल्यो भने न सबै थोक ठिक हुन्छ, मनै भाँचियो भने, मनै फाट्यो भने के हुन्छ त? लेखो नै भएन भने, कुनै मतलबै राखिएन भने, आफू खुसी चल्न थाल्यो भने गर्नुहोस्, हामीले त्यही भन्नुपर्ने हुन्छ, आफू खुसी गर्नुहोस्। विरोधीहरूले पनि तपाईँले चाहिँ खिच्याउन थाल्यो भने हामी किन बोल्छौँ? बोल्दैनौँ। एउटा त सिधा कुरा हुन्छ। हेर्नुहोस्, मैले ढाँटढुट गर्नुपर्ने केही पनि छैन। मतलब राख्नुहुन्छ, म पनि मतलब राख्छु। व्यवस्था गर्नुहुन्छ भने म पनि मतलब राख्दिनँ, सिधा कुरा छ। म पनि हेरिरहेको छु।
तर पछिल्लो समय यस्ता कुराहरूले चाहिँ जुन चाहिँ महान लक्ष्य एउटा लिएर अगाडि बढिरहेछ पार्टी, एउटा पार्टी भन्ने,
त खुब बुद्धि पुर्याएर गर्नुभएको होला, बडो विचार मन्थन गरेर गर्नुभएको होला, समाजभित्रका जिनियस मान्छेहरू खोजेर ल्याउनु भएको होला, कसैले पनि नचिनेका ती भित्रका मोतीहरू फेला परेका होलान्, थाहा छैन मलाई त, थाहा छैन, म त जान्दिनँ,
तर के लाग्छ कतै एकलौटी पार्टीमा आफ्नै नेतृत्व
थाहा छैन। किन प्रधानमन्त्री उहाँ हुनुहुन्छ, उहाँले त्यही गर्नुपर्छ भन्ने सिस्टम बसाल्नुहुन्छ भने भोलि पनि त्यही सिस्टम बस्छ। किन ज्ञान बुद्धि सबै थोकको केन्द्रबिन्दु त्यही छ भने त्यो एक्लै गर्ने हो। पार्टीले त्यसको निम्ति के के भोग्नुपर्ने हो भोग्छ।
तर यस्तो विवादले यो पार्टी एकताको जुन चाहिँ अभियानमा चाहिँ के असर पार्छ?
अब यसले अब यस्ता चिजहरू हुनु हुँदैन भन्ने कुरामा बहस सुरु गर्छ। अलिक त सहँदै जाने स्थिति बन्छ, सहँदै जाने स्थिति बन्छ, सहँदै जाने कुरा हुँदै जान्छ, असन्तुष्टि बढ्दै जान्छ भित्रभित्रै, असन्तुष्टि थपिँदै जान्छ भित्रभित्रै। अब एक दिन गएर विस्फोट हुन्छ। हुन त त्यही त हो नि।
त्यो कुराहरू उहाँहरूलाई बुझाउने कुरा भएको छ कि छैन?
अब नबुझ्नेलाई पो बुझाउने हो त, पर्याप्त बुझ्नेलाई के बुझाउनु? त्यसैले मैले यसमा धेरै बोल्नुपर्ने केही पनि छैन।
तर यसले चाहिँ अहिलेको तत्कालको पार्टी एकीकरणको प्रक्रियामा के असर पार्छ?
अब प्रचण्डजीलाई सोधेको हो भने प्रचण्डजी त मक्ख पर्ने हुनुभयो, थाहा छैन। उहाँको पनि सोधेको छैन भने उहाँमा असन्तुष्टि बढ्ने भयो। व्यक्ति व्यक्तिको कुरा न आउँछ। त्यो सिस्टममा जाने भने मैले जोड दिने किन कारण त्यही नै हो। सिस्टम बसालिदिनुहोस्, कसलाई सोध्दै हिँड्ने भन्ने कुरा पनि रहँदैन। कमिटीले तय गर्छ भन्ने कुरा आउँछ। अब व्यक्तिले तय गर्छ, व्यक्तिले गर्नुहोस्।
तर अहिले यी कुराहरूले चाहिँ यो
है, व्यक्तिले गर्ने भने कि त अधिकार तपाईँले दिनुभएको छ भने हामीले भन्ने ठाउँ रहँदैन। फलाना व्यक्तिले नै सबै थोक गर्नुहोस् भनेको छ भने ठिकै छ, होइन गरेको छैन भने त्यसको निम्ति जस पनि
तर कतै फेरि एउटा प्राइम मिनिस्टर सिस्टममा प्राइम मिनिस्टरले आफूलाई सहयोग गर्ने, आफूलाई चाहिँ आफ्नो कामलाई चाहिँ कन्भिनियन्ट हुने मान्छे ल्याउने पनि त एउटा परिपाटी हो नि, होइन?
त्यसरी गर्नुहोस् न त। हामी त मलाई त थाहा छैन, म त चिन्दिनँ, थाहा छैन कहाँ कहाँ मोतीहरू आए, कहाँ कहाँ चाहिँ ती हिरा मोतीहरू ल्याइएका छन्, मलाई त थाहा छैन।
अप्ठ्यारो पऱ्यो भने हामीलाई भन्न नआउनुहोस् भन्ने त होइन।
अब हेरौँ, मलाई त ठिक लागेन।
तर यो कुराले चाहिँ यो पार्टी एकता अहिलेको तत्कालको भाँडिँदैन भन्ने चाहिँ
अब त्यसमा हुँदैन। अब एउटा दुईवटा यस्ता घटनाहरू घट्ने कुराहरू त आफ्नो ठाउँमा छन्, त्यो त बेग्लै कुरा हो। राम्रो होस् भन्ने चाहने हो।
हुन्छ। तपाईँले जसरी पार्टी एकता यति नजिक आइरहेको छ, विभिन्न विवादका बीच, विभिन्न असन्तुष्टिका बीच हामी सहेर पनि यो महान पार्टी जोडेर देशलाई समाजवादी धारमा लाने दिशामा चाहिँ तत्पर छौँ भनेर जुन चाहिँ आम जनतालाई सन्देश दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग। यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर द भ्यूमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।